होइन हौ पार्टनर, के गरेर बसिरहेको हौ यस्तो रहेछ यार। ओहो,
के गर्नु यार, अब सानोतिनो हिजो अस्ति पुरा लाउड गरेर सुनिन्थ्यो होइन, तर अब यहाँ मोबाइलमा यहाँ मलाई राम्रो गीतै आउँदैन, तिजको गीत भनेको छ।
हेडफोन लगाएर। होइन, कुन गाना सुनेर बस्नुभएको छ त अनि तपाईँले? त्यस्तो कुन चाहिँ गाना हो त्यस्तो छाडा गाना?
ए के हो यार, यो त छाडा गाना के के छैन भन न, के बारुलो घन्टोक्यो मायाको पोको दिउँ कि के, आमामा यस्तो बाहिर बाहिर सुन्नै नमिलेर मैले आज यत्रो किनेर ल्याएको, यत्रो यी हेडफोन ल्याएर आएको छु। अब यही सुन्ने हो, बाहिर अरूलाई किन सुनाउनु। नेपाली तिज भनेको छ, तिजको नाममा विकृति विकृति फैलेको छ। अरू कुरा त छोडिदेऊ, शान्ति श्री परियार तिमीलाई कतिको मनपर्छ?
त्यो एकदम मलाई मनपर्ने गायिका हो नि।
राम्रो गायक हो नि, उसको गीत सुन्दा त मनमै शान्ति मिल्थ्यो क्या, तर उसले शुद्ध यस्ता घटिया गीत गाइरहेछ क्या। किन भनेपछि अब पैसा मात्रै सबै थोक होइन क्या, गीत गाउनुभन्दा अगाडि शब्द चयन हुनुपर्छ भन्ने कुरो उसलाई जानकारी नै रहन्छ, पैसा भए पुग्छ त यार। त्यही भएर प्राय धेरै छन् शान्तिश्री परियार, पिर्तियालीदेखि लिएर नयाँ नयाँ यी छतौडीहरूले गाएका गीतहरू बाहिर सुन्न लायकै छैनन् क्या। नेपाली तिज गीत भनेको छ, तिजको अब जुन साङ्गीतिक यो सांस्कृतिकमा विकृति फैलिएको छ नि, त्यही भएर आज मैले यत्रो यो हेडफोन किनेर बाध्य भएको छु। यत्रो महँगो हेडफोन किनेर लाएर भए पनि मोबाइल चलाउनु पऱ्यो क्या, नत्र फ्याट्टा फ्याट्टा हान्यो भने आइदिइहाल्छ यार। म बाहिर समाजको अगाडि बसेर सुन्न लायकै छैनन् यार गीतहरू। यो वर्ष त यति बिग्रिसक्यो तिज सङ भन्ने हो नि, सुन्न साध्यै नै छैन यार। त्यही भएर म त अब यत्रो हेडफोन लाउने हो, मजाले सुन्ने हो, अरू अरू गीत सुन्ने हो, तर बाई मिस्टेकले आउँछ, स्किप गरिदिनै सकियो, बस त्यही छ।
त्यसो भए हाम्रो यो नयाँ जति पनि कलाकारहरू छन् तिनीहरूलाई तिजको गाना के हो, कसरी गाउनुपर्छ भनेर हाम्रो तिवारी आमासँग पो पठाउनु पर्ने भयो त है।
तिजको गाना गाउनका लागि जुन म अहिले मिस गरिरहेको छु कि पुराना कलाकार लक्ष्मी नेउपाने, बिमा कुमारी दुरा, मेन विष्णु माझी के, उसलाई यस्तो मिस गरिरहेको छु, उसको गानै आएको छैन कि कहाँ गयो भन्ने कुराहरू। पुराना गीतहरू कति राम्रा थिए, नेपाली चेलीले दुःख पाएका गीतहरू होइन, सासूले हेपेका गीत, ससुराले हेपेका गीत, त्यस्ता गीतहरू आउँदै अनि बल्ल मजा आउँथ्यो, चेलीहरूको मर्म बुझिन्थ्यो, उनीहरूको मन बुझिन्थ्यो होइन। तर अहिले त मेने आमामा यो गीत सुन्न लायक छ र यार, सुन्न लायकको ल शब्द त दुई दुई अर्थ बुझाउने शब्दहरू छ के, तर भिडियो हेर न मेरी आमामा सिरानीले घोच्यो रे यो, अरे प्रभु म भन्न पनि लाज लाग्छ कि कसम भनेको यार। घन्टोकाई कामी दाईको कस्तो छ घन्टोकाई भनेर इसारा कस्तो हेर न, अनि एउटा त्यो कस्तो छ मेरो चोली भनेको त होइन, चोलीको नाममा यति मात्रै लागेको छ यार, अनि त्यसलाई पनि चोली भन्ने त अनि। त्यही भएर अहिलेको 2081 सालको तिज जस्तो घटिया तिज गीतहरू निस्केकै छैन। अब यत्तिकैमा सुध्रिने भए सुध्रियो कलाकारहरू हो होइन, नत्र तिमीहरूको खैर छैन। म यहीँबाट ठाडो चेतावनी दिन चाहन्छु।